के बार हो, म बोल्दिनँ अहिले टक्कसँगले। मेन चेकपोस्ट यता बालाजु बस पार्क, यतातिर बालाजु चोक, यताबाट छेउछेउ यो बाटो ककनी पनि जान्छ। कहाँ कहाँ जान्छ बाजे यो बाटो?
कता?
यो बाटो कहाँ कहाँ जान्छ? ककनी सकनी
यो त मलाई पनि अलिक आइडिया भएन। माथि उतिर जान्छ, बुढानीलकण्ठतिर पुग्छ यो।
हो र?
त्यो बाटो।
Hello guys, welcome to my channel. आजको यस भ्लगमा हामी जामाचो हाइट चढ्नेछौँ। This is my second time, यो मेरो दोस्रो पल्ट हुनेछ। पहिलो पल्टमा म यही ड्रेसमा आएको थिएँ, आज पनि यही ड्रेस जुरेको छ, किनभने आज मेमोरी ताजा गरौँ भनेर। अनि हाम्रो बाजे पनि, उहाँको त झन् 8 टाइम भइसक्यो, उहाँले काठमाडौँको कुनै हाइक बाँकी राख्नु भएको छैन साथीहरू। ल हिँड्दै पनि जाउँ, बोल्दै पनि जाउँ। आज चाहिँ खास गरी हाम्रो प्लान के भएको थियो भने उता हामी दुई भाइ चाहिँ भस्मासुर चम्पादेवी चढ्ने यो गरेको थियौँ, तर त्यस्तै अलिकति अब हाम्रो त्यो घरको एडमिनिस्ट्रेसनको कामले अलिकति ढिलो भयो होइन। ढिलो भएपछि हामी यतै चढ्न बाध्य हौँ। अब ललितपुर जाने टाइम लाग्छ 1-1.5 घन्टा त, अनि त्यहाँबाट कहिले चढ्नु, अब 3-4 घन्टा त लाग्छ होला चढ्दाखेरि, अनि फेरि उताबाट फर्केर आउनु पर्यो। ढिलो हुने कारणले हामीलाई सबभन्दा सर्ट हाइक, जोसुकैको लागि पनि सर्ट हाइक यदि गर्ने हो भने this is the one of the perfect place है तपाईँहरूको लागि। टाइम धेरै कन्ज्युम पनि गर्दैन, तर त्यही हो, सुत्केर यस्तै हिँड्नु चाहिँ भएन, अलिक त्यो 10 ठाउँ रेस्ट गर्ने त्यस्तो गऱ्यो भने चाहिँ अलिकति हुँदैन है। ल त के के छ कुनै ठाउँहरूमा, यहाँको ठाउँहरूमा कुनै केही अपडेटहरू चेन्जेसहरू छ भने तपाईँहरूलाई देखाउने नै छु, नत्र होइन भने कन्टिन्यू हामी जाने नै छौँ है। Okay bye.
पहाड उकालो।
हाम्रो यी उकालो, यो जामाचो हाइट भनेको सर्ट हाइक हो, अलिकति ठाडै उकालो छ र अलिकति गाह्रो लाग्न सक्छ मान्छेलाई, धेरै मान्छेलाई डिफिकल्टी, नत्र त्यही हो। यो छोटो मिठोको लागि कि कसो बाजे होइन र?
हजुर, हो।
दाजुहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी कीर्तिपुरबाट।
किर्तिपुरबाट।
किर्तिपुर।
अनि भस्मासुर चम्पादेवी त्यता पनि छ नि त होइन र?
छ हो नि।
चम्पादेवी।
हामी चाहिँ खास गरी आजको हाम्रो प्लान चाहिँ त्यही उता चम्पादेवी भस्मासुरतिर चढ्ने भनेको अलिक ढिलो भयो होइन, ढिलो भएर अनि यो छोटो मिठो हो क्या, फेरि यो चाहिँ छोटो मिठो।
भने ढिलो भयो भने हाम्रो नि। ए, अनि हजुरहरू कहाँबाट नि?
हामी चाहिँ उताबाट के अरे, हामी उताबाट दाजु यता सामाखुसी, हामी त त्यो धेरै टाढो भएन, तपाईँहरू त उहाँबाट आउनुभएको रहेछ।
ओ के छ त्यो चम्पा पाउ कि के भन्ने एउटा मन्दिर छ नि त्यहाँ?
चम्पादेवी हौ, पाउ होइन।
चम्पादेवी।
चम्पादेवीको मुनि पनि एउटा छ कि फेदमा एउटा मन्दिर छ नि, त्यो सानो गाउँदेखि माथितिर चम्पा पाउ।
ए मछु नारायण।
नारायण कि के भन्ने उदेखि जान्छ नि त्यो त माथि त्यो के भन्छ।
चढ्दैछ नि, ल हेर्नु त्यो साथीहरू छन् दुईजना हेर्नु है।
हाम्रो बुवाको उमेर चाहिँ कति पुग्यो?
बुवाको हाम्रो उमेर अहिले 68 69 भयो।
है, मजाको दह्रो हुनुहुँदो रहेछ बुवा, मजाले चढ्नु हुँदैछ।
आइरहने साथीहरू है बुवा। आहा ल है मेरो बुवा बिस्तारै राख्ने है बुवा। यहाँ म मेरो बुवा हिँड्नु नसक्ने, म बोकेर लाने सक्ने क्षमता छ मेरो बुवालाई। बुवा कस्तो लागिरहेको बुवा तपाईँलाई? ठिकै छ है। ल ल ल।
आइसक्यो यो बोतल आएको हो, जामा त जाने भनेर आएको
हजुर, जामा चाहिँ हो यो,
जामा चाहिँ हो बुवा?
जामा चाहिँ।
हो भने मैले पहिले पहिले पनि कार्यक्रम बनाएर आएको, त्यो बेला 25-26 वर्ष कति होला
ए सोचेको
ओहो,
आइसक्यो यो।
अगाडि आइसक्नु भएको रहेछ।
ल ए टाइमर बाजे अनि म सेकेन्ड टाइमर, हामी दुईजनालाई छोडेर सेकेन्ड टाइमर बाजेको पनि 25 वर्ष पछाडिको फेरि जामाचो हाइट हिल के अरे अवतरण दोस्रो पल्ट भनेको 25 वर्ष पछाडि रहेछ। त्यही भन्नुहुँदै थियो, 25 वर्ष अगाडि चढेको भन्नुहुँदै थियो बाजेले। अहिले पनि त्यही जोस र जागरको साथ हाम्रो बाजे होइन उहाँ बाजे चढिराख्नु भएको छ, अगाडि देख्न सकिन्छ होइन। यतिको हुनुपर्छ क्या। हेलो साथीहरू, ए भरे हामी कहाँबाट फर्किने? यहाँबाट फर्किने? अनि कुन बाटो भनेको त? यो त हाम्रै आर्मी दाजुभाइहरूको पेरिमिटर होला नि। अहिले भर्खर हामी आएको बाटो यही हो, तलबाट लगभग 25 मिनट जति हुन लाग्यो। 25 मिनट भयो हामी हिँडेको, 25 मिनट भयो हजुर। ए 20 मिनट जति भयो। तर खै बाजे यस्तो क्लेम गर्नुहुन्छ कि हामी चाहिँ यो तरिकाले हिँडेर हुँदैन, अलिक छिटो हिँड्नुपर्छ। यो सैनिक इलाका है, यता चाहिँ कसै कोही पनि ट्रेसपासिङ नगरौँ, गर्दैन पनि, त्यतिकै भनेको होइन। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। त्यो थाकिएको छैन, ठिक्कको थाकिएको छ होइन, सास त्यति साह्रो फुलेको छैन। म सही सल्लाहमा छु है साथीहरू। कपाल चाहिँ काटेको छु, तालो हानिदिएको है। आर्मी हाम्रो आर्मी दाजुभाइहरूले बाटो कति सफा गर्नुहुन्छ, पढाल्नुहुन्छ क्या। डेली फटिक हुन्छ नि त उहाँहरूको सरसफाइ अभियान। बिहान उठ्ने, ब्यारेक सफा गर्ने होइन, टक्कसँगले चट्ट एक्सर्साइज गर्ने, त्यो रुटिन वर्कै हुन्छ आर्मी पुलिसहरूको त, फोर्समा हुने मान्छेको त के कसो होइन। कतिपय तपाईँहरू पनि हुनुहुन्छ होला आबद्ध, थाहा भएकै कुरो हो तपाईँहरूलाई त राम्ररी। कति लामो रुख। अहिले यहाँ बिचमा एउटा चेक पोइन्ट छ, टिकट सिकट चेक गर्ने पोइन्ट यो पोस्ट। अनि
माथिटामा हेर्नु तपाईँको फर्किने समय 4:40।
उहाँ जाने टिकट त्यही हो। यहाँ हामीभन्दा अगाडि हिँडेको साथीभाइहरू अगाडि पहिला त ब्रेन्चीहरू थिएन, अहिले ब्रेन्ची सेन्ची पनि व्यवस्थित भएछ, बस्ने ठाउँहरू पनि यहाँ टक्कसँगले। यो बाटो जाँदै जाने यस्तो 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 माथि छ। ए हामीभन्दा अगाडि हिँडेको साथीहरू यहाँ आइपुग्नु भयो। कहाँबाट तपाईँहरू आउनुभएको?
हामीहरू काठमाडौँ पुल्चोक।
पुल्चोक?
हजुर।
स्टुडेन्ट हो क्या तपाईँहरू त्यहाँको?
त्यही हजुर।
ए अस्ति पनि शिवपुरी जाँदाखेरि स्टुडेन्टहरू आउनु आएको थियो त्यहाँ पनि ग्रुपको।
कहाँ माथि नेसनल पार्क? ए त्यो बुढानीलकण्ठभन्दा माथि।
शिवपुरी, हजुर हजुर
ए अस्ति हामी पनि गएको थियौँ जान चाहिँ, तर हजुरसँग चाहिँ भेट भएको छैन।
हो। ए अस्तिको हजुर YouTube BKR film blog, हजुर BKR film blogs, सजिलो छ।
हजुर चाहिँ भ्लगर? ए YouTube BKR film vlog. ए
अहिले हामी यो भेजिटेसनमा आएको छु, यो ग्राउन्डमा, जहाँ त्यो तलको आर्मी चेकिङ त्यो सेकेन्ड फर्स्ट चेक पोइन्टबाट चेकिङ भइसक्यो। फर्स्ट चेक पोइन्ट होइन, सेकेन्ड चेक पोइन्टबाट चेकिङ भइसके पछाडि त्यहाँबाट स्टेयरकेस अलिअलि तेस्रो बाटो, त्यसपछि स्टेयरकेस सुरु भएको। फिलहाल यहाँसम्म आइसकेको छु। अब यहाँबाट माथि एउटा ग्राउन्ड भेटिन्छ सम्म खालको है। अब 2 किलोमिटर मात्रै भनेपछि हामी कति चाहिँ हिँड्यौँ हौ? 1 किलोमिटर? हामी 2 किलोमिटर हिँडे।
हजुर
कति भयो? आधी घन्टा भयो?
धेरै भयो।
40 मिनट भयो होला, 40 मिनट।
टाइम हेरेन कति भयो
लु हेर्नु त
अनि 1 घन्टा भयो नि।
हो र? खोइ त्यस्तो लाग्दैन, ठिकै छ जति भयो भने।
त्यो सधैँदेखि माथि
1 घन्टामा हामी पुगिन्छौँ, 2 घन्टामा पुगिदिन्छु होइन?
अब त 40-50 मिनट पनि भयो।
अब 40 मिनटमा पुगिहाल्नु। पहिला हामी म र साथी आउँदा त 2.5 कि 3 घन्टा लगाएको थियो, तर धेरै रेस्ट गरेर नि त साथी अनुसार हुन्छ नि त। अब योपालि तपाईँसँग जाँदाखेरि तपाईँ अब अलिकति हिँडिराख्ने मान्छे, 8 टाइमर मान्छेसँग हिँड्दाखेरि कस्तो हुन्छ त ल?
मैले पनि होमा हैसी मिलाउनै पर्यो होइन। रेस्ट भन्ने चिज अब हामीसँग हिँडेपछि हुँदैन साथीहरू। हामीसँग जोइन गर्ने हो भने प्लिज कमेन्टमा छोड्नु होला, अनि टाइम मिलाएर भेटौँ अनि हिँडौँ है त। भाइ बहिनीहरूको आज हाइकिङ धेरै भएछ।
हेलो हेलो हजुर नमस्ते।
हजुर हजुर नमस्ते। आज कताबाट भेट भयो हाम्रो दैवली जुरागोला। हजुर अब पछि पनि भेट गरौँ। हुन्छ ल
हेलो।
लो
ल बिकेआर फिल्म है, बिकेआर फिल्म्स। अह ल
देखाउनु भने होइन, त्यही त।
ठिकै छ ठिकै छ, मैले बुझेपछि भइहाल्यो नि होइन।
कुन चाहिँ हामी चाहिँ कताबाट
कताबाट भाइहरू बहिनीहरू?
जाल्पाचोक, जाल्पाचोक।
हो, कताबाट?
जनता चोक भनेको त। ओके नमस्ते बुनु।
We are from Herald International College.
हजुर
We are here for trekking, hiking, anything you can say, and we are so grateful to be here.
Recreational होइन, रिफ्रेस हुनको लागि, मुड Fresh होइन, यसो नेचरसँग रमाउनको लागि होइन।
Yes, yes. It
अङ्कल चाहिँ कहाँबाट?
is one of the best place.
हामी यता सामाखुसी चोकबाट।
सामान खुसी ए।
हाम्रो त खास गरी आज प्लान भनेको अर्कै थियो, यता ललितपुरतिर त्यो भस्मासुर डाँडा चढ्ने प्लान थियो, तर अलिकति ढिलो भयो नि त होइन।
ल जाउँ।
यहाँबाट फेरि एक अर्को भित्ता पुग्नुपर्छ नि त, के कसो होइन।
हो।
अनि त्यहाँबाट फेरि ल चढे त ठिकै भयो, चढेर पनि फेरि फर्किनु पर्यो, के कसो होइन, टाइम धेरै लाग्ने भयो।
कहाँबाट पुग्ने हो तपाईँहरू नि? हो, सही हो।
यो त सर्ट एन्ड स्विट पो हो त। ए टाइमर उहाँ हुनुहुन्छ के अरे अगाडिको गएको, कति हान्नुभयो ए टाइमर? यो फर्स्ट टाइम हो,
फर्स्ट टाइम हो।
First time.
हो, फर्स्ट।
ल ल ओके, चढ्नुपर्छ चढ्नुपर्छ, अर्को पालि शिवपुरी जानुपर्छ। एउटै ग्रुप हो भाइहरू।
हजुर।
बडी पार्टनर त छोड्नु भएन नि हौ, घाँस छोड्नु साथ नछोड्नु हौ। तेरिका। भाइ बहिनीहरू हलुका हेलो साथीहरू। तर यो खास गरी भाइ बहिनीलाई त्यस्तो नराम्रो भन्न खोजेको छैन, तर हाम्रो जमानामा त के थियो भने पहिला पहिला क्यामेरा आयो कि भाग्ने, लाजले लुक्ने चलन थियो। अहिले त अहिले ट्रेन्ड भनेको के हो, कहाँ क्यामेरा कहाँ छ, कुन च्यानल हो, के हो, युट्युब हो कि नै के छ। हेलो नमस्ते आए, एकदम जमाना एकदम अगाडि बढिसकेको जमाना, अगाडि जानु हुँदैछ साथीभाइहरू। यता चाहिँ यो छैन अर्को भित्रबाट थाहा छैन है। अब चाहिँ अल the way उकालो हो।
अब चाहिँ अलिक।
फाइनली साथीहरू, हामी हाम्रो डेस्टिनेसन जामाचो गुम्बा। हामीलाई करिब 1 घन्टा 40 मिनट समय लागेको थियो यहाँ पुग्न। माथि पुग्दा घाम तापिरहेर बसिरहेका स्कुलका सासाना भाइहरू आफ्नो सानो सानो ग्रुप बनाएर बसिरहेका छन्। कोही खाजा खाइरहेका छन्, कोही गफ गर्दैछन्, कोही घाम ताप्दैछन्। अनि पहिला पनि आउँदाखेरि यो ठाउँमा एकजना बहिनीले साह्रै मिठो चटपटे बनाएर खिलाएको थियो। त्यो बहिनी कहाँ गइन् भनेर सोध्दै खोज्दै लाँदाखेरि यो बहिनी त्यो बहिनीको चाहिँ कान्छी बहिनी रहेछ। अनि हामीले उसले पनि बनाउँछ कि दिदी कहाँ गइन् भनेर सोध्दै खोज्दै लाँदाखेरि दिदी यतै हुनुहुन्छ, मै चटपटे बनाइदिन्छु भनेर बहिनीले मिठो खालको चटपटे बनाएर खिलाइन्।